बालेनले राजा ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन् अनि सुशासन पनि कायम गर्छन् भन्ने विश्वास भएको त पार्टी नै त्यहीँ मिलाइदिइहाल्थे नि। बालेनले राजा ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन् अनि सुशासन पनि कायम गर्छन् भन्ने विश्वास भएको त पार्टी एकताको कुरा त्यही नै गरिहालिन्थ्यो नि त रविजी सबै बसेर, होइन? हामीलाई कहिले पनि त्यो विश्वास पनि भएन र भ्रम पनि भएन। तर देशको एउटा ठुलो पङ्क्तिलाई भ्रम भयो। नेपालमा अरू जेसुकै होस् हिन्दू राष्ट्र होस् भन्ने ठुलो कन्स्टिट्युएन्सी छ। त्यसै गरेर एउटा कन्स्टिट्युएन्सी राजा र आओस् भन्ने पनि छ, होइन?
जाँच संस्था होस्,
यी सबैमा उहाँहरूले खेल्नुभयो, होइन? र त्यसै गरेर चाहिँ एउटा फेरि अर्को ठुलो पङ्क्ति अरू जेसुकै होस् सङ्घीयता हाम्रो बलिदानबाट हाम्रो योगदानबाट आएको चिज हो, यो तलमाथि हुनु हुँदैन भन्ने पनि छ। उहाँहरूले सङ्घीयताको पक्षधरसँग पनि खेल्नुभयो, राजाको पक्षधरसँग पनि खेल्नुभयो, हिन्दू पक्ष मतदातासँग पनि खेल्नुभयो।
सेन्टिमेन्ट लिन खोज्नु हो भन्ने
यो सेन्टिमेन्ट सबैसँग चाहिँ नि खेलेर उहाँहरूले चारतिर खुट्टा राखेर परिणाम त आफ्नो हातमा लिनुभयो। अब अहिले उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ, होइन? त्यस कारणले अब कोही राजा ल्याउँछु भन्नेसँग त्यतिकै हामी विचार गर्दैछौँ, विचार गर्नुपर्छ भन्नुहोला, अथवा चाहिँ नि हिजो हिन्दू राष्ट्रको चाहिँ कमिटमेन्ट गरेका साथीहरूसँग मन्दिरमा गएर माला लगाएर हिन्दुत्वप्रतिको आफ्नो आस्था प्रकट गरेर देख्यौ भनेर चाहिँ नि भोट लिएको अथवा चाहिँ भोट दिन लगाउने मानिसहरू अथवा दिने मानिसहरूसँगको फेरि आफ्नो चाहिँ होला, त्यही सङ्घीयताको यो सबै चिजहरूमा चाहिँ मेरो विचारमा उहाँहरू अहिले चाहिँ नि वैचारिक हिसाबले राजनीतिक दार्शनिक दृष्टिकोणले उहाँहरू अत्यन्तै अन्यलमा हुनुहुन्छ र एउटा भुमरीमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। तर उहाँहरूले त्यही कुरा गर्नुभयो। अब हेटौडा कपडा कारखाना जुन बेला बन्द भयो त्यस बेलाका मेसिनहरू काम लाग्छ? अनि अहिले चाहिँ नै त्यो मेसिनरीमा चाहिँ नि जुन प्रकारको प्रगति र परिवर्तन आइसक्यो त्यस बेलाको मेसिन चलाएर अब चाहिँ नि कपडा उद्योग चल्छ, प्रतिस्पर्धा गर्छ बजारमा, होइन?
उहाँले त लामो स्ट्याटस लिनु भएको छ,
होइन, त्यही त भनेको। त्यस कारणले उत्पादन होला तर त्यो अहिले बजारमा प्रतिस्पर्धा गर्ने तहको हुँदैन। त्यस कारणले प्रविधिमा जुन किसिमको परिवर्तन र सुधार आएको छ त्यस्तै उद्योगहरू चलाउने, त्यो ठाउँमा नयाँ उद्योग चलाउने कुराहरू गर्नु एउटा कुरा हो। तर त्यही उद्योग चलाउँछु अब अनि त्यहाँदेखि देशमा चाहिँ नि समृद्धि ल्याउँछु भन्नु भनेको चाहिँ नि हावादारी कुरा हो भन्ने मलाई लाग्छ। चलाउनु भयो गर्नुभयो भने हामीलाई त देशमा उद्योग धन्दाको विकास होस् भन्ने र सरकारले अब उद्योग खोल्ने होइन, उद्योग खोल्न प्रेरित गर्नु पर्यो। अब निजी क्षेत्रलाई मैले उद्योग खोल्दा लगानी गर्दा राज्य मेरो पछि छ, राज्यले मलाई संरक्षण गर्छ भन्ने हुनु पर्यो। बिजुलीमा सहुलियत दिनु पर्यो, करमा सहुलियत दिनु पर्यो। जसले हजार मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिनु पर्यो, होइन?
प्रोत्साहन
कुनै दलले युनियन नखोल्ने व्यवस्था हुनु पर्यो, है? कसैले चन्दा माग्दैन भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो कि यस्ता हजारौँ उद्योग खोलुन्, लाखौँ मान्छेले रोजगारी पाउन्। तर उल्टो अब बिजुलीमा सहुलियत दिनुपर्ने, बिजुलीमा मूल्य वृद्धि भइरहेको छ, इन्डक्सन चलाऊ, इन्डक्सनले भात पकाऊ भन्नुपर्ने ठाउँमा अब मूल्य वृद्धि भएको छ, ग्यासको अभाव छ, जनता बोल्न सकिराखेको छैन। तर अहिले सरकारको कमजोरीकै कारण चाहिँ अहिले यो ग्यासमा अभाव देखिएको छ। एउटा कुरा त ग्यास आयात नै कमी भयो भन्नेहरू पनि छ, तर सरकार के भन्छ भने ग्यास पर्याप्त रूपमा आयात भइरहेछ। पर्याप्त रूपमा ग्यास आयात भइराखेको छ, ग्यास छ भने मैले किन किन्न पाइरहेको छैन, होइन?
तपाईँसँग पनि छैन ग्यास,
जस्तै मेरोमा अहिले गएर हेऱ्यो भने पनि ग्यास छैन, मैले इन्डक्सनले चलाइरहेको छु। म इन्डक्सन किन चलाइराखेको छु भन्दाखेरि ग्यासभन्दा बेसी इन्डक्सनमा किन ध्यान दिन्छु भने म ऊर्जा मन्त्री हुँदाखेरि हामीले अध्ययन गरेका थियौँ, अहिले एउटा सिलिन्डरले जति खाना पाक्छ है, अहिलेको यो भ्याट नजोड्ने हो भने 1050देखि 1100 रुपियाँको बिजुलीको चाहिँ नि खपत गर्दाखेरि त्यति खाना पकाउँदाखेरि एक सिलिन्डर बराबरको खाना पाक्छ। भनेपछि त बिजुलीले खाना पकाउन सुरक्षित पनि छ, ग्यासभन्दा जोखिम पनि कम छ र विद्युत खपत पनि हुन्छ र पैसा पनि बचत हुन्छ भने इन्डक्सन किन नचलाउने भनेर मैले इन्डक्सनलाई प्रमोट गरेको छु। त्यस कारणले अहिले अब दुईवटा चुलो चलाउने ठाउँमा एउटा मात्रै इन्डक्सन चलाउँदाखेरि खानामा ढिलो होला, अथवा विद्युत अनियमितताको कारणले कहिलेकाहीँ पाक्न लागेको खाना चाहिँ रोक्नुपर्ने होला, होइन?
कहाँ चाहिँ बस्ला?
तर अहिले खानै रोकिने अवस्था चाहिँ मेरोमा छैन, तर अभाव मेरोमा छ। मैले एक्स्ट्रा सिलिन्डर राख्थेँ, त्यो सकियो छैन।
किन भयो? कारण चाहिँ भन्नुहोस् न, कारण चाहिँ के?
मैले भने सरकारको व्यवस्थापनकै कमी हो।
के छ राप्रपाको महाधिवेशन कस्तो हुनेवाला छ?
हामीले मङ्सिर 26, 27 र 28 गते महाधिवेशन गर्ने निधो गरिसकेका छौँ र त्यो क्रममा भदौ मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्नुपर्ने र सक्रिय सदस्यताको कार्यक्रम पनि त्यति बेलै सकिन्छ, नवीकरण गर्ने नयाँ बन्ने क्रम पनि सकिन्छ। त्यो क्रममा अहिले हामी देशभरि यस प्रकारका अधिवेशनहरूको आयोजना गरिरहेका छौँ। यति बेलासम्ममा 28 भन्दा बेसी जिल्लाहरूको अधिवेशन भइसकेको छ र भदौ मसान्तसम्ममा सबै जिल्लाहरूको अधिवेशन समाप्त भएर हामी अगाडि जान्छौँ।
अधिवेशनपछि त चर्चा महाधिवेशनकै छ। महाधिवेशनमा केन्द्रमा को को आउने, पदाधिकारीमा के हुन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेन फेरि दोहोरिने हो कि फेरि काहीँ कतै चाहिँ भित्र नेतृत्व चयनकै पनि आवाजहरू उठिरहेका छन्, त्यस्तो पनि हुने सम्भावना छ कि भन्ने जिज्ञासा छ। यसलाई ठ्याक्कै भन्नुहोस् न, अलिकति क्लियर गरिदिनुहोस् न।
महाधिवेशन भनेकै विगतको समीक्षा र त्यसको बाट पाठ सिकेर आगामी दिनको नयाँ कार्ययोजना बनाउने र नेतृत्व पनि चयन हुने हो आगामी नेतृत्वको लागि। त्यस कारणले त्यो महाधिवेशनमा आगामी नेतृत्वमा को हुने भन्ने कुरा त स्वाभाविक रूपले चयन गर्छ र त्यो चयन गर्ने त्यो अधिवेशन भएको हुनाले त्यो अधिवेशन हुने भन्ने बित्तिकै को हुने भन्ने कुरा पनि छलफल र चर्चाहरू प्रारम्भ हुन्छ। तर अब यो खास गरी अहिले हामी प्रारम्भमै भएको हुनाले त्यसैले खासै गति लिएको छैन, तर त्यो पनि समयमा आएपछि को हुने के हुने भन्ने कुरा चर्चाहरू सुरु हुन्छ नै।
सबै सिटमा निर्वाचनै हुन्छ कि मनोनित पनि हुने सम्भावना छ कि होइन, सर्वसम्मतबाटै जाने भन्ने कुराहरू पनि छ कि अलिअलि त प्रारम्भिक कुराकानी तपाईँहरूको बैठकबाट भएको पनि होला। के छ केही ढाँचा?
अहिले प्रक्रियाको कुरा गरौँ। प्रक्रियाको कुरा गर्दाखेरि सबै पार्टीकोहरू जस्तै अब दुईवटा बाटो छँदैछ, एउटा निर्वाचित र अर्को मनोनितको बाटो छँदैछ। अब सदस्यहरूमा पदाधिकारीहरूमा पनि मनोनयनको व्यवस्था पनि छ। तर अहिले हामीले के गर्ने भनेर आन्तरिक छलफल प्रारम्भ गरेका छैनौँ।
अब अहिले त नयाँ नयाँ दलहरूको पनि उदय भएको छ, जिल्लाभरि उनीहरूको प्रभाव पनि छ। तपाईँहरूले पनि अब जिल्ला दौडान गरेर पनि भएको होला, आफ्नो ग्राउन्ड कस्तो छ भन्ने पनि बुझ्दै हुनुहुन्छ होला। जिल्लामा कस्तो छ उत्साह, खास गरेर महाधिवेशनलाई लिएर, अधिवेशनहरूलाई लिएर?
नढाँटी भन्नुपर्छ, चुनाव लगत्तै केही निराशाहरू थिए हाम्रो साथीहरूको बिचमा पनि, तर अहिले यहाँसम्म आइपुग्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूमा मात्र होइन, हाम्रा शुभेच्छुकहरू र शुभेच्छुकदेखि पनि परको पङ्क्ति जसले गएको निर्वाचनमा हामीलाई मत दिएन र हामीलाई विकल्पको रूपमा हेरेन, उहाँहरूमा पनि अब फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अब सक्रिय नभइकन भएन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि नबढाइकन भएन भन्ने अहिले फेरि माहौल सिर्जना हुँदै गएको छ। किनकि अहिलेको सरकारले जुन किसिमको डेलिभरी दिन सक्नु पर्थ्यो, प्रारम्भको दिनहरूमै सरकारले पायो भने त कर थोपर्ने, सकेसम्म चाहिँ नि दुःख दिने अथवा चाहिँ एक प्रकारको शासन शासन भनेर भन्थ्यौँ नि, शासनै चलाउन खोजेको देखिन थालेपछि अहिले चाहिँ जनतामा जुन निराशा छ र जनताले चाहिँ अब एउटा विकल्प तयार गर्नुपर्छ भनेर राप्रपालाई हेर्न थालेको स्थिति छ र कार्यकर्ताहरूमा पनि अब यो महाधिवेशनले नयाँ उत्साह ल्याएको छ।
अहिले रास्वपा उप जुन विश्वास थियो र त्यसमा देखिएका केही त्रुटिहरू या भनौँ अलिकति भुलचुकहरू, त्यसले गर्दा राप्रपाप्रतिको लगाव बढेको भन्ने तपाईँको ठम्यायो?
बढेको नभनौँ, अब चाहिँ नि बढ्छ र बढिराखेको छ। हामीले हिजो पनि भनेको थियौँ, राजनीति चाहिँ नयाँ पुस्ता आउनै पर्छ, राजनीतिमा नयाँ पुस्ताकै हो चाहिँ आगामी भविष्य, उसले राजनीतिमा चासो राख्नुपर्छ भनेर एडभोकेसी गर्ने र सबभन्दा नेपाली राजनीतिमा पुस्तान्तरणको विषय उठाउने राप्रपा र राप्रपाको पनि म राजेन्द्र लिङ्गदेन हुँ है। तर हामीले सँगसँगै के भनेको थियौँ भने राजनीति फेरि उमेर मात्रै होइन, उमेरले मात्रै नयाँ होइँदैन। राजनीतिमा चाहिँ उमेर सँगसँगै अनुभव र राजनीतिक दार्शनिक स्पष्टताहरू पनि चाहिन्छ भनेर हामीले भनेको थियौँ। तर चुनावमा एउटा यस्तो लहर आयो कि त्यो केही पनि नचाहिने, नयाँ चाहिने, नयाँ भए होइन, नयाँ चाहिने भन्ने कुराले जुन निर्णय आयो अब त्यो चाहिँ प्रत्युत्पादक भयो।
अनुहार टिलिक्क हुनु पर्यो।
राजनीतिमा नयाँ मात्रै भएर पनि हुँदैन रहेछ, अनि मनको चाहिँ नि इमान्दार भएर मात्रै पनि भएन, अनुभव पनि चाहिने रहेछ। सबै चिजको संयोग रहेछ राजनीति भन्ने चिज, नेतृत्व भन्ने चिज अहिले चाहिँ प्रमाणित हुँदै गएको छ। त्यो सबै सन्दर्भमा अब नेपाली जनताले हेर्न बाँकी रहेको र विचार दृष्टिकोण हिसाबले, दार्शनिक हिसाबले सुस्पष्ट दृष्टिकोण भएको र इमान्दारिताको दृष्टिकोणले पनि विभिन्न कसीहरूमा प्रमाणित हुँदै आएको अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुपर्छ भन्ने वातावरण पनि बन्दै गएको छ र त्यसको स्पेस पनि अब चाहिँ बन्दै गएको छ।
अध्यक्षज्यू, तपाईँले यो भन्दै गर्दा नि अब जस्तो ठ्याक्कै सदनबाट बाहिर रहेर हेर्दै गर्दा तपाईँले अरू राजनीतिक दलहरूलाई पनि निहाल्दै हुनुहुन्छ, सदनलाई पनि निहाल्दै हुनुहुन्छ, अहिलेका युवा जेनेरेसनका नेताहरूलाई पनि निहाल्दै हुनुहुन्छ, के वास्तवमा जुन म्यान्डेटका साथ आएको थियो बालेन्द्र शाह नेतृत्वको सरकार, अब यो सरकार अलिकति विचलित भएको जस्तो अनुभव गर्नुभयो तपाईँहरूले, के हो?
अब विचलित भयो भन्ने भन्दा पनि जनताले साह्रै ठुलो अपेक्षाका साथ, विश्वासका साथ, जो आँखा चिम्म गरेर भन्छ नि, आँखा चिम्म गरेर आफ्नो विश्वास जसलाई सुम्पिएको थियो उनीहरूबाट धोका भयो भन्ने कुराको चाहिँ अब नजिरहरू स्थापित हुन थालिसकेको छ र देखिन थालेको छ।
उनीहरू त भन्दैछन् 4 महिनामा बाबा कसरी जज गर्न सक्छौ तिमीहरू,
हो होइन, मर्निङ सोज the days भन्छ नि होइन, बिहानले नै अब दिन कस्तो हुन्छ भन्ने कुरा यसै नै प्रमाणित गर्छ। र अहिले सरकारले सबभन्दा पहिले बजेट बनाउँदाखेरि नै जसरी शिक्षा, स्वास्थ्य, बिजुली, राइड सेयरिङ जस्ता ठाउँहरूमा चाहिँ कर थोपर्ने कोसिस गर्यो। अब थुन्नै पर्ने मानिसहरू थिए होलान् कति, तर उनीहरूलाई प्रक्रियै नपुर्याइकन चाहिँ थुन्ने त होइन, भविष्यमा फेरि थुनामा नपर्ने गरी होइन, सफाइ दिने गरी चाहिँ अब फेरि किन पक्रिने, अस्ति पक्रिसकेको भन्ने जसो हुने गरी जुन किसिमका कामहरू भए, भू राजनीतिका हिसाबले पनि जुन किसिमका बचकाना क्रियाकलापहरू भइराखेका छन्, आज एउटा र भोलि फेरि चाहिँ त्यही कुरा अडानबाट फिर्ता हुने कुरा होस्, मधेस घटनालाई सम्बोधन गर्ने कुरामा होस्, अनि अहिले दैनिक जीवनमा जुन किसिमका चाहिँ मानिसहरूले शास्ति खेप्नु परिराखेको छ, उपभोग्य वस्तुहरूमा जुन किसिमको अचाक्ली र लापरवाहका साथ मूल्य वृद्धि भइराखेको छ, यो सबै विषयहरू हेर्दाखेरि त धोका भयो जनतालाई।
सफाइ दिएको। तपाईँले त भेट्नु पनि भएको थियो सामान्य प्रधानमन्त्रीज्यूसँग, तपाईँको 1 to 1 भेटवार्ता भइसके पश्चात अलिकति फेरि के यो पब्लिक स्पियरमा के कुरा आइरहेको थियो भने कतै अब बालेन शाहले राजा ल्याउन लागेका त होइनन्, हिन्दू राष्ट्रको पुनर्स्थापना हुन लागेको त होइन भन्ने एक खालको हिन्दूवादीहरूमा पनि त्यो खालको आशा जागेको थियो। तर फेरि अस्ति मधेसवादी दलहरूसँग उहाँले कुराकानी गर्दै गर्दा म सङ्घीयताका विरुद्धमा छुइनँ, या राजा ल्याउने त सम्भावनै छैन भनेर चाहिँ तपाईँ ढुक्क हुनुहोस् भनेर उहाँले भन्नुभएको कुरा पनि आयो। यो चाहिँ के भएको थियो, तपाईँको बिचको संवाद अलिकति कोट्याइदिनुहोस् न।
संवादको कुरा त म भन्दिनँ होइन, हामीले बन्द कोठामा गरेको संवाद यहाँ चाहिँ होइन, होइन होइन, म त्यस्तो भएको त मेरो पार्टी नै त्यहीँ मिलाइदिइहाल्थेँ नि।
तपाईँ आशावादी हुनुहुन्थ्यो होला हिन्दू राज्यलाई लिएर, राजा लिएर,
म चाहिँ बालेनले राजा ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन् अनि सुशासन पनि कायम गर्छन् भन्ने विश्वास भएको त पार्टी एकताको कुरा त्यही नै गरिहालिन्थ्यो नि त, रविजी सबै बसेर होइन। हामीलाई कहिले पनि त्यो विश्वास पनि भएन र भ्रम पनि भएन, तर देशको एउटा ठुलो पङ्क्तिलाई भ्रम भयो होइन। उहाँहरूले चुनावमा एउटा मनोविज्ञानमा खेल्नुभयो। नेपालमा सुशासनको पक्षधर जनताको ठुलो पङ्क्ति छ, पुराना दलहरूप्रतिको वितृष्णा चरम छ। त्यसै गरेर अर्को एउटा नेपालमा अरू जेसुकै होस् हिन्दू राष्ट्र होस् भन्ने ठुलो कन्स्टिट्युएन्सी छ। त्यसै गरेर एउटा कन्स्टिट्युएन्सी राजा र आओस् भन्ने पनि छ होइन।
राज संस्था होस्,
यी सबैमा उहाँहरूले खेल्नुभयो होइन। र त्यसै गरेर चाहिँ एउटा फेरि अर्को ठुलो पङ्क्ति अरू जेसुकै होस् सङ्घीयता हाम्रो बलिदानबाट हाम्रो योगदानबाट आएको चिज हो, यो तलमाथि हुनु हुँदैन भन्ने पनि छ। उहाँहरूले सङ्घीयताको पक्षधरसँग पनि खेल्नुभयो, राजाको पक्षधरसँग पनि खेल्नुभयो, हिन्दू पक्ष मतदातासँग पनि खेल्नुभयो।
सेन्टिमेन्ट लिन खोज्नु हो भन्ने
यो सेन्टिमेन्ट सबैसँग चाहिँ नि खेलेर उहाँहरूले चारतिर खुट्टा राखेर परिणाम त आफ्नो हातमा लिनुभयो। अब अहिले उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ होइन। त्यस कारणले अब कोही राजा ल्याउँछु भन्नेसँग त्यतिकै हामी विचार गर्दैछौँ, विचार गर्नुपर्छ भन्नुहोला, अथवा चाहिँ नि हिजो हिन्दू राष्ट्रको चाहिँ कमिटमेन्ट गरेका साथीहरूसँग मन्दिरमा गएर माला लगाएर हिन्दुत्वप्रतिको आफ्नो आस्था प्रकट गरेर देख्यौ भनेर चाहिँ नि भोट लिएको अथवा चाहिँ भोट दिन लगाउने मानिसहरू अथवा दिने मानिसहरूसँगको फेरि आफ्नो चाहिँ होला त्यही सङ्घीयताको यो सबै चिजहरूमा चाहिँ मेरो विचारमा उहाँहरू अहिले चाहिँ नि वैचारिक हिसाबले राजनीतिक दार्शनिक दृष्टिकोणले उहाँहरू अत्यन्तै अन्यलमा हुनुहुन्छ र एउटा भुमरीमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यी घटनाहरू तपाईँले अहिले भने जस्तो यो आश्वासन बाँडेको या भनौँ सेन्टिमेन्ट लिएको, आफ्नो पक्षमा मत लिएर आएको, त्यस पश्चात बिर्सेको लगायत यी तमाम विषयवस्तु नै हो। मधेसको जे घटनाक्रम उपज भयो त्यो लाग्छ तपाईँलाई? मधेसमा के भयो खासमा, किन यो घटना घट्यो?
होइन होइन होइन, मधेसमा जे भयो त्यो चाहिँ उहाँहरूले त्यो मतको सदुपयोग गर्नु भएन अथवा जनताको सेन्टिमेन्टलाई बुझ्नु भएन, हिन्दू राष्ट्र को पक्षमा उभिनु भएन भनेर त्यस्तो मधेस घटना भएको होइन। मधेस घटना त लामो समयदेखि यस प्रकारका घटनाहरू भइराखेकै थिए। हामीले अस्ति पनि भनेका छौँ, यसको जरासम्मै पुग्नुपर्छ। त्यो सुनसरीमा र सुनसरी पछि फैलिएका घटनाहरू अहिले जो साम्य भएको छ त्यो अन्त्य होइन, फेरि पनि चाहिँ होइन, फेरि पनि यस्ता घटनाहरू उठ्न सक्छन्।
हुन त राष्ट्रसभाकै नेताले भन्नुभयो हिजो
त्यस कारणले यो के कारणले भयो त्यसको जरासम्मै पुग्नुपर्छ। किनभने विगत लामो समयदेखि मधेसमा जब जब हिन्दुत्वसँग सम्बन्धित, हिन्दू धर्मसँग सम्बन्धित चाड पर्व उत्सवहरू आउँछन्, चाहे त्यो रामनवमी होस्, चाहे बोलबम होस्, चाहे सरस्वतीको मूर्ति सेलाउने क्रममा होस्, दुर्गा माताको मूर्ति सेलाउने कुरामा होस्, लक्ष्मीको मूर्ति सेलाउने कुरामा होस्, जुनसुकै बेला पनि जुन प्रकारले हिन्दू धर्मसँग सम्बन्धित उत्सवहरूमा विवाद हुने गरेको छ, त्यो किन हुन्छ हैन, त्यसमा चाहिँ हामी प्रवेश गर्न जरुरी छ र त्यसको जरासम्मै पुगेर यसको समाधान खोज्नुपर्छ भनेर भन्यौँ।
बोलबम, दुर्गा माता,
अस्ति किन बढ्यो भन्ने मलाई लाग्छ भने सूचना प्राप्त हुँदाहुँदै पनि सरकारले समयमै त्यसलाई राम्रोसँग सम्बोधन गरेन। सरकारको कमजोरी भन्छु, सरकारको कमजोरीको कारण धेरै ठुलो क्षति भयो। अहिले सार्वजनिक नभएका धनजन, जन त नभनौँ, जन त सार्वजनिक छँदैछ, तर धनको चाहिँ ठुलो क्षति भएको छ। त्यसकारण सरकारको अनुभवहीनता र सरकारको अब लापरवाही भनौँ अथवा चाहिँ नि यो केही पनि हुँदैन भनेर त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि ठुलो क्षति बिहोर्नु भयो।
तर गृहमन्त्रीले त त्यहाँ गएर के भन्नुभयो भने देख्यौ हामी 35 वर्ष जस्तो होइन, हामी त तिमीहरूको घरमा आएका छौँ, तिमीहरूको आँगनमा पुगेर समस्या समाधान गरिरहेका छौँ। प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, सरकारले गति लिइरहेको छ, 4 महिनामा गर्न नसक्ने जति पनि काम हामीले गरिरहेका छौँ, त्यस अर्थमा 35 वर्षसँग हाम्रो तुलना नगरेर हामी फरक छौँ भनेर उहाँले त भनिराख्नु भएको छ संसदमा।
अहिले मैले धेरै आलोचना गर्दिनँ, उहाँ जानुभयो, केही प्रयास गर्नुभयो र अहिलेलाई मत्थर पनि भएको छ, त्यसको लागि चाहिँ नि धन्यवाद छ। तर धेरै ढिलो भएर जानुभयो, त्यति क्षति हुँदैन थियो सरकारले पहिले नै तदारुकता अपनाएको भए, प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको भए, सर्वपक्षीय संवाद सुरु गर्नुभएको भए, प्रधानमन्त्रीले सुरुमै सम्बोधन गर्नुभएको भए र गृहमन्त्री आफै पुग्ने अथवा चाहिँ नि गृह मन्त्रालयले त्यस प्रकारको इनिसिएसन चाहिँ नि समयमै लिएको भए सायद चाहिँ त्यो प्रकारको क्षति बिहोर्नु पर्दैन थियो भन्ने लाग्छ। अरू धेरै टिप्पणी छैन त्यसमा।
अन्तिममा अब हिजो मात्र बालेन शाहको स्ट्याटस आयो। हिजो राति उहाँले प्रधानमन्त्रीले 11 बजे एउटा स्ट्याटस लेख्नु भएको थियो, म एक्लै लडिरहेको छु भनेर। आज बिहान फेरि सम्भवतः 7, 8:30, 7 बजे 8 बजेतिर करिबमा उहाँले अर्को स्ट्याटस लेख्नु भएको छ। देशमा यो 4 महिनामा 5वटा उहाँले विशेष चाहिँ नि पहल देखाउनु भएको छ, जसमध्ये हेटौडा कपडा उद्योग, दुध संस्थान लगायतका उपलब्धिहरू चाहिँ उहाँले बताउनु भएको छ, त्यहाँ व्यक्त गर्नुभएको छ। इभन उडान आयोग निगमको पनि उहाँले जिक्र गर्नुभएको छ। यो के हो, यो खासमा के लाग्छ तपाईँलाई? उहाँले जुन देखाउन खोज्नु भएको छ, हिजो एक्लै लड्दैछु, आज चाहिँ होइन 4 महिनामा थुप्रै प्रगति भयो, 5वटा त उहाँले बनाइ नै सक्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
म छोटोमा भन्छु है,
कृपया।
यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। तर उहाँहरूले त्यही कुरा गर्नुभयो। अब हेटौडा कपडा कारखाना जुन बेला बन्द भयो त्यस बेलाका मेसिनहरू काम लाग्छ? अनि अहिले चाहिँ नै त्यो मेसिनरीमा चाहिँ नि जुन प्रकारको प्रगति र परिवर्तन आइसक्यो त्यस बेलाको मेसिन चलाएर अब चाहिँ नि कपडा उद्योग चल्छ, प्रतिस्पर्धा गर्छ बजारमा, होइन?
उहाँले त लामो स्ट्याटस लेख्नु भएको छ,
होइन, त्यही त भनेको। त्यस कारणले उत्पादन होला तर त्यो अहिले बजारमा प्रतिस्पर्धा गर्ने तहको हुँदैन। त्यस कारणले प्रविधिमा जुन किसिमको परिवर्तन र सुधार आएको छ त्यस्तै उद्योगहरू चलाउने, त्यो ठाउँमा नयाँ उद्योग चलाउने कुराहरू गर्नु एउटा कुरा हो। तर त्यही उद्योग चलाउँछु अब अनि त्यहाँदेखि देशमा चाहिँ नि समृद्धि ल्याउँछु भन्नु भनेको चाहिँ नि हावादारी कुरा हो भन्ने मलाई लाग्छ। चलाउनु भयो, गर्नुभयो भने हामीलाई त देशमा उद्योग धन्दाको विकास होस् भन्ने र सरकारले अब उद्योग खोल्ने होइन, उद्योग खोल्न प्रेरित गर्नु पर्यो। अब निजी क्षेत्रलाई मैले उद्योग खोल्दा, लगानी गर्दा राज्य मेरो पछि छ, राज्यले मलाई संरक्षण गर्छ भन्ने हुनु पर्यो। बिजुलीमा सहुलियत दिनु पर्यो, करमा सहुलियत दिनु पर्यो। जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई लागत मूल्यमा बिजुली दिनु पर्यो, होइन?
प्रोत्साहन
कुनै दलले युनियन नखोल्ने व्यवस्था हुनु पर्यो, है? कसैले चन्दा माग्दैन भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो कि यस्ता हजारौँ उद्योग खोलुन्, लाखौँ मान्छेले रोजगारी पाउन्। तर उल्टो अब बिजुलीमा सहुलियत दिनुपर्ने, बिजुलीमा मूल्य वृद्धि भइरहेको छ, इन्डक्सन चलाऊ, इन्डक्सनले भात पकाऊ भन्नुपर्ने ठाउँमा अब मूल्य वृद्धि भएको छ, ग्यासको अभाव छ, जनता बोल्न सकिराखेको छैन है।
अन्तिम प्रश्न, त्यही मैले ठ्याक्कै यही प्रश्नमा आउँदै थिएँ। ग्यासको अभाव अहिले अचाक्ली देखिएको छ, ठाउँ ठाउँमा लाइनहरू छ। यद्यपि यो सरकारले अनलाइनको परिकल्पना गरेको थियो तर लाइनमा गइरहेको छ देश। यो जसरी चाहिँ लाइन ग्यासको देखिएको छ नि, तपाईँ कतिको यसबाट पीडित हुनुहुन्छ? तपाईँको घरमा के छ, कस्तो छ अवस्था अहिले, ग्यास छ छैन र के भन्नुहुन्छ अहिले सरकारको यो किन चाहिँ यो स्कार्सिटी भयो जस्तो लाग्छ? उहाँले त पहिलाकै प्रवृत्तिले गर्दा ग्यास अभाव भयो भन्दै हुनुहुन्छ।
सबैभन्दा फेरि पनि चाहिँ नि अब यहाँ यो तपाईँले यदि यो प्रसारण गर्नुभयो र प्रसारण उपयुक्त ठान्नुभयो र प्रसारण गर्नुभयो भने तल चाहिँ नि गाली गर्नेको ताती लाग्छ होइन सुनियोजित मानिसहरूको। तर अहिले सरकारको कमजोरीकै कारण चाहिँ अहिले यो ग्यासमा अभाव देखिएको छ। एउटा कुरा त ग्यास आयात नै कमी भयो भन्नेहरू पनि छ, तर सरकार के भन्छ भने ग्यास पर्याप्त रूपमा आयात भइरहेछ। पर्याप्त रूपमा ग्यास आयात भइराखेको छ, ग्यास छ भने मैले किन किन्न पाइरहेको छैन होइन?
तपाईँसँग पनि छैन ग्यास?
जस्तै मेरोमा अहिले गएर हेऱ्यो भने पनि ग्यास छैन, मैले इन्डक्सनले चलाइरहेको छु। म इन्डक्सन किन चलाइराखेको छु भन्दाखेरि ग्यासभन्दा बेसी इन्डक्सनमा किन ध्यान दिन्छु भने म ऊर्जा मन्त्री हुँदाखेरि हामीले अध्ययन गरेका थियौँ, अहिले एउटा सिलिन्डरले जति खाना पाक्छ है, अहिलेको यो भ्याट नजोड्ने हो भने 1050देखि 1100 रुपियाँको बिजुलीको चाहिँ नि खपत गर्दाखेरि त्यति खाना पकाउँदाखेरि एक सिलिन्डर बराबरको खाना पाक्छ। भनेपछि त बिजुलीले खाना पकाउन सुरक्षित पनि छ, ग्यासभन्दा जोखिम पनि कम छ र विद्युत खपत पनि हुन्छ र पैसा पनि बचत हुन्छ भने इन्डक्सन किन नचलाउने भनेर मैले इन्डक्सनलाई प्रमोट गरेको छु। त्यस कारणले अहिले अब दुईवटा चुलो चलाउने ठाउँमा एउटा मात्रै इन्डक्सन चलाउँदाखेरि खानामा ढिलो होला, अथवा विद्युत अनियमितताको कारणले कहिलेकाहीँ पाक्न लागेको खाना चाहिँ रोक्नुपर्ने होला होइन।
कहाँ चाहिँ बस्ला?
तर अहिले खानै रोकिने अवस्था चाहिँ मेरोमा छैन, तर अभाव मेरोमा छ। मैले एक्स्ट्रा सिलिन्डर राख्थेँ, त्यो सकियो छैन।
किन भयो? कारण चाहिँ भन्नुहोस् न, कारण चाहिँ किन?
मैले भने सरकारको व्यवस्थापनकै कमी हो, सरकारकै कमी हो।
हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।